सरकारी शिक्षकका सन्तानलाई अनिवार्य रूपमा सरकारी विद्यालयमै पढाउन वडाको निर्णय। बाराको जितपुर सिमरा उपमहानगरपालिका 15 वडा कार्यालयले सरकारी विद्यालयमा कार्यरत सम्पूर्ण शिक्षकका सन्तानलाई अनिवार्य रूपमा सरकारी विद्यालयमै भर्ना गराउन निर्देशन दिएको छ। आइतबार बसेको वडा समितिको बैठकले यस्तो निर्णय गरेको हो। वडा अध्यक्ष रामप्रसाद लामिछानेका अनुसार यस आर्थिक वर्षदेखि वडाभित्र रहेका सम्पूर्ण सामुदायिक विद्यालयका शिक्षकहरूले आफ्ना छोराछोरीलाई नजिकको कुनै सरकारी विद्यालयमा अनिवार्य रूपमा कक्षा 10 सम्म पढाउनु पर्नेछ। यो निर्णय कार्यान्वयन गर्न स्पष्ट निर्देशन समेत जारी गरिएको छ।
पहिलो प्राथमिकता शिक्षकले आफूले पढाएको आफैले विश्वास गर्नु पर्यो के वडाभित्रका सामुदायिक विद्यालयमा पढाउने टिचरहरूले चाहिँ ती टिचरहरूको चाहिँ बच्चाहरू बालबालिकाहरू चाहिँ माविसम्ममा छन्, त्यो अध्ययनरत छन् भने चाहिँ निजीमा हाल्न नपाउने भनेर चाहिँ हामीले निर्णय गरेका।
शिक्षा सुधारको उद्देश्यले निर्णय। शिक्षकले आफै पढाउने विद्यालयमा आफ्ना सन्तानलाई पढाएमा विद्यालयको पठन पाठन, अनुशासन र सेवा प्रवाहमा उल्लेखनीय सुधार आउने विश्वाससहित यस्तो निर्णय गरिएको वडा अध्यक्ष रामप्रसाद लामिछानेले बताएका छन्। शिक्षकले आफ्ना सन्तानलाई निजी विद्यालयमा पढाएर सामुदायिक विद्यालयमा काम गर्नु शिक्षा प्रणालीमै शङ्का गर्ने आधार बन्छ। वडाध्यक्ष लामिछानेले भने, अब सुधारको थालनी शिक्षकबाटै गरिनुपर्ने भएकोले सुरुवात गरिएको हो।
वडाको चाहिँ सबै सामुदायिक विद्यालयको चाहिँ रेखदेख गर्ने, अनुगमन गर्ने जिम्मा वडा अध्यक्षको र वडा सदस्यहरूको हुनाले भएको छ। त्यसैले हामीले चाहिँ उहाँहरूलाई यसपालि यो लागू गर्नुपर्छ भन्ने चाहिँ पत्रचार पनि गरेका छौँ। पहिला आफूले पढाएको विद्यालयमा टिचरले आफैले विश्वास नभएर अन्त लानुले के हुन्छ भने अन्य जनतामा पनि त्यो नकारात्मक म्यासेज जान्छ, होइन? जबकि आफूले पढाएको विद्यालयमा आफैले आफ्नो बच्चा त्यहीँ हाल्छ भने अन्य पब्लिकलाई, अन्य जनताहरूलाई विश्वासको वातावरण बढ्छ र त्यहाँ सर्वसाधारण जनता, अन्य जनताले पनि त्यो विद्यार्थी भर्ना गर्ने सम्भावना रहन्छ र त्यहाँको गुणस्तर सुध्रिने सम्भावना बढिरहन्छ। मैले चाहिँ पढाइरहेको छु भनेदेखि मेरो पढाइ मैले चाहिँ राम्रो गुणस्तर दिन सक्छु भने शिक्षकलाई विश्वास भएन भने अरूले हाल्छ। पहिलो प्राथमिकता शिक्षकलाई दिने, त्यसपछि आगोदेखि त अनि जनप्रतिनिधिको अन्यको पनि गर्न सकिन्छ नि त।
निर्देशन अवज्ञा गरे सेवा सुविधा कट्टा गरिने। वडा कार्यालयको निर्णय अनुसार यदि शिक्षकहरूले आफ्ना सन्तानलाई निजी विद्यालयमा अध्ययन गराएको पाइएमा उपमहानगरपालिकाबाट प्राप्त सेवा सुविधा जस्तै तलब, अतिरिक्त लाभ, प्रोत्साहन भत्ता लगायत सुविधा कट्टा गरिनेछ। कार्यान्वयनका लागि वडा कार्यालयले विद्यालय व्यवस्थापन समिति, विद्यालयका प्रधानाध्यापक सहितलाई समन्वय गर्दै कार्यान्वयन गर्न निर्देशन दिएको वडा अध्यक्षले बताएका छन्। यसबाट सरकारी विद्यालयप्रतिको विश्वास बढ्ने र सामुदायिक शिक्षा सुधारमा टेवा पुग्ने वडाले विश्वास लिएको छ। यस वडामा नेपाल राष्ट्रिय मावि डुबरबाना, जनकल्याण आधारभूत विद्यालय नयाँ बस्ती र बालज्योति आधारभूत विद्यालय भवानीपुर गरी 3वटा सरकारी विद्यालय रहेका छन्। तीमध्ये जनकल्याण आधारभूत विद्यालयमा कार्यरत शिक्षकका सन्तान यस अघिकै शैक्षिक सत्रदेखि अध्ययनरत रहेका छन्। बाँकी शिक्षकका सन्तानलाई यस आर्थिक वर्षदेखि अनिवार्य रूपमा सरकारी विद्यालयमै भर्ना गराउने तयारी भइरहेको वडा कार्यालयले जनाएको छ। वडाध्यक्ष लामिछानेका अनुसार दोस्रो चरणमा वडा कार्यालयमा पर्ने अन्य सरकारी कार्यालयका कर्मचारीहरूका छोराछोरीलाई समेत सामुदायिक विद्यालयमै पढाउन अनिवार्य गरिनेछ। शिक्षामा गुणस्तर ल्याउन सबै सरकारी कर्मचारीहरूले उदाहरणीय भूमिका खेल्नुपर्छ, उनले भने।